विशेष क्याम्पिङ हामी यो जङ्गलमै बास बस्यौँ। विशेष यो अनुभव आजको रातको समयमा चाहिँ कस्तो हुन्छ भनेर अनि अनुभवको लागि हामी घुम्नु आइरहेको थियौँ। सानो भ्लग पनि हामीले बनाउँदैछौँ अनि एकदमै रमाइलो भइरहेछ। यस्तो आगो जरजर फुकेर अनि आरामले हामी यसरी बस्न थाल्यौँ।
चिउरा
विशेष गरी आज चिउरा यो कार्यक्रम त्यो चिउरा र यो चाउचाउ मिसाएर खाने।
कार्यक्रम पानी
यहाँनिर मेरो भतिज, यता एउटा मेरो भतिज, मेरो भाइ अनि म यहाँ छु। हामी चारजना एकदम यसो त्यो के अरे चाहिँ अक्सिजन हावा खानलाई हामी यो विष्णु पादुकाको ठुलो खैरे र धनकुटा जिल्लाको आहालेको सिमानामा हामी आज रमाइलो गरिरहेछौँ। जस हामीलाई एकदमै यो अनुभव कस्तो फिल हुन्छ भनेर अनुभवको लागि हामी आएको। त्यही भएर दर्शक महानुभावहरू, यहाँहरूले मेरो च्यानलहरू सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा लिएको छु, यहाँहरूले गरिदिनु होला। र विशेष गरी आज हामी खास हाम्रो केही पनि काम थिएन, त्यत्तिकै डुल्नु जाउँ भनेर यसो डुल्दै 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 अलिकति रात परेको बेलैमा हामी हिँडेका थियौँ। रात पऱ्यो, ल अब आज यतै बसौँ भनेर नि हल्का यो ड्राई खाजाहरू मात्रै लिएर आएको। आज हामी यहीँ हाम्रो रात सकियो। अब हाम्रो लगभग लगभग यहाँबाट चाहिँ प्रस्थान हुने तयारी यसरी बसिएको छ। जे होस् यो एउटा अविस्मरणीय क्षण भयो। रातिको समयमा अलिकति हावा हल्का आयो र यस्तो जाडोको मौसममा पनि खासै जाडो भएन, आगो सागो फुकेर बसियो। एकदम यो धनकुटा जिल्ला र सुनसरी जिल्लाको बोर्डर, तर धनकुटापट्टि हामी आज बसेका हौँ। अहिले आजको हाम्रो क्याम्पिङ यो गुराँसको फेदमा हाम्रो क्याम्पिङ भएको थियो र यहाँनिर गुराँस यो फुल्नु सुरु भइसकेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ मैले यहाँनिर भिडियो लिइरहेको छु अहिले। यहाँनिर चाहिँ नि यो धेरै फुल चाहिँ छैन, कम भए पनि यहाँ फुल्न सुरु भइसक्यो। लाली गुराँस, नेपालको राष्ट्रिय फुल लाली गुराँस फुल्न सुरु भइसकेको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ। स्पेसली खासै ठुलो रुख चाहिँ छैन, सानो सानो रुख यसको फेदमा आज हाम्रो क्याम्पिङ भएको छ। धन्यवाद मित्रहरू, यहाँहरूले हेरिरहनुहुनेछ मेरो भिडियो। यहाँहरूलाई म ठाउँ ठाउँमा भिडियो गरेर अवश्य पनि यहाँहरूलाई सबै जानकारी गराउनेछु। धरान 20को विष्णु पादुका को यो सम्पत्तिहरू, यति धेरै ढुङ्गाहरू, दल्सी ढुङ्गाहरू।
खाने मुखमै लड्यो।
ए पानी खानु त के हुन्छ त?
मुख त घरमा धुने पानी त खाने मान्छेले, पानी त मान्छेको जिन्दगानी, फलफुल पानी, बाँकी त पुरा त्यो।
यो हाम्रो धेरै पुरानो हामी बच्चा बालकालमा खाएको पानीहरू, पँधेरोहरू यहाँनिर अहिले विभिन्न गाउँमा लगेका छन् यहाँको पानीहरू। अनि पाइपको ठुलो यहाँ मुठाइ छ, पाइपहरू लगेर गएको छन्। यो सानो खैरेतिर जान्छ भने केही सिँचाइको लागि यहीँ आफ्नै गाउँको लागि पनि छ। एकदम यो स्वच्छ पानी, साह्रै मिठो पानी।
हाम्रो घरमा यसै पानी निस्केको छ, मूलको पानी। त्यहाँ।